छोरी, तेरो बाउले पनि धोका दियो।
बाउले धोका दिए पनि मेरो माया लागेन आमा?
माया त लाग्यो नि।
ओइ, खुर्क बाइक गरेर चढ।
बस्दिन, के हेर्छस्?
घर बस।
छोड्दे।
बस। घर बस। बस, बस।
कति रुन्छ यो? यसको आमा चाहिँ कहाँ यो अलक्षिणीको छोरी, यसलाई म त फालिदिन्छु म यसलाई यतातिर यसलाई। पेटभर रोएर बस। जा।
दाइ, बा। दाइ, कहाँ जानुभयो होला त है हाम्रो बाउ?
त्यही त नानी, हुन त पर हाम्रो सानी आमा घर छ, त्यहाँ गयो कि?
त्यसो भए त्यतै जाऊँ न त, न त्यतै
जाउँ न, जाउँ, जाउँ। सानी आमा, ए सानी आमा।
ए, दाइहरू पो आउनु भएको रहेछ। नमस्ते दाइ। नमस्ते। आउनु न, भित्रै बसौँ।
होइन बहिनी, भित्र नबसौँ। म त एउटा कुरा सोधौँ कि भनेर पो आएको।
के कुरा हो र दाइ?
हेर न बहिनी, हिजोदेखि बाउ घरमै आएन। म त यहाँ आछ कि भनेर आएको। यता आएको थियो र बाउ?
यहाँ त आउनु भएको छैन त दाइ।
ए ल त बहिनी, त्यसो भए हामी जान्छौँ है।
बस्नु दाइ, म चिया पकाउँछु, चिया खाएर जानु।
होइन, नबसौँ बहिनी, जाने।
हस् त।
हस्।
बा, तपाईँको छोरा खोइ?
मलाई केही थाहा छैन बाबु।
त्यो घर आयो भने मलाई खबर गर्न आउनु, त्यसले अपराध गरेको छ। ल, अहिले म गएँ।
कति रुन्छ यो? यसको आमा चाहिँ कहाँ यो अलक्षिणीको छोरी, यसलाई म त फालिदिन्छु म यसलाई यतातिर यसलाई। पेटभर रोएर बस। जा। आमा नि, कसले मेरो बाबालाई, कसले मेरो छोरालाई, कसले? कसले बाबा? कसले बाबुलाई? आमाले हो? कसले बाबालाई? आमा नि, कसले? नरो।
के गर्नु छोरी, तिमी छोरी भएर जन्मिनु नै गल्ती भयो। अर्को जुनी छोरा भएर जन्म होस्।
आमा, आमा,
छोरी, यत्तिका वर्ष कहाँ थिइस् त?
आमा, मलाई छोडेर किन जानुभएको?
छोरी, तेरो बाउले पनि धोका दियो।
बाउले धोका दिए पनि मेरो माया लागेन आमा।
माया त लाग्यो नि।
आमा, अब मलाई छोडेर कहीँ नजानु है।
ल छोरी।
आमा, मलाई छोडेर अब कहिले नजानु है।
बहिनी, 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 के भयो तिमीलाई?
दाइ, सपनामा आमालाई देखेँ।
आमाले सम्झेर सुत्यो होला अनि। जाउँ हिँड। आऊ।
त्यो चनलालले बोक्सीको कति किचकिच सर बस्नु, म कमाउन नसक्ने हो र? बरु सहर गएर पहिलेको काम गर्छु म। बरु छोरालाई नभनेर गल्ती गरेँ कि क्या। ठिक छ, अब काठमाडौँ गएपछि फोन गर्नु पर्ला। अब रिसायो नि रिसाओस्, के गर्नु त।
अँ भन त।
कहाँ छस् रघु?
अँ म त यो डाँडातिर चिल पारले बसिरहेको छु।
त तुरुन्तै यहाँ डाँडामा आइज त, तँसँग काम छ।
के काम पर्यो त्यस्तो?
त पहिला यहाँ आइज न, आइसकेपछि भनौँला।
ए ल ल, म आइहालेँ।
ओए, त्यो जुनमा के छ त्यस्तो? स्वार्थ।
एकछिन बसौँ न, कस्तो थकाइ लाग्यो।
बस न बस।
आफ्नै जिन्दगी आफैलाई भारी भो, पीडा हो कि पहिरन गहना नारीको, आफ्नै जिन्दगी।
बा, तिमी कहाँ छौ? तिमी बिना यो संसार अँध्यारो हुँदो रहेछ।
हुन्छ दाइ।
किशोर, म आज साह्रै खुसी छु किनकि मैले पहिलो माया पाएको छु।
ए भगवान, यति बेला मेरो बा के गर्दै होलान्, के खाँदै होलान्? म छोरो भएर बालाई अलिकति पनि खुसी दिन सकिनँ। धिक्कार छ मलाई। बा, मलाई माफ गरिदेऊ।
बुहारी, बुहारी, बुहारी,
हजुर।
छोरो यता आएछ कि भनेर आएको त।
छैन त यहाँ त छोरा आएको त।
कस्तो भोक लागेको थियो।
भोक लागेको थियो, यहाँ बस्नु त, म भात ल्याइदिन्छु तपाईँलाई। लिनु लु, खानु खाना। कुकुरलाई भनेर राखेको थियो, धर्मै हुन्छ।
आइस रघु,
आइ, के काम पर्यो त्यसो ल भन।
तँलाई जुन थाहा छ नि,
को जुन?
मैले मन पराएको सानैमा हराएको थिएँ नि,
ए त्यो आइछे,
आएको थिएँ, आएर पनि त्यो बाउ खोज्न गएको छ अरे।
अनि मैले के गर्नु पर्यो त भन।
मलाई यही मङ्सिरमा बिहे गर्नु छ त्यो जुनसँग।
हेर, पैसा आउनु पर्यो, यो रघुले जस्तो सुकै पनि काम गर्छ।
जाउँ हिँड मसँग, त पैसाको चिन्ता नगर। ए आइज बस।
दाइ, कस्तो भोक लाग्यो, केही खान पाए हुन्थ्यो।
त्यहाँ परसम्म हिँड्नु बहिनी, त्यहाँ पर पसल छ।
नाइ के दाइ, म त हिँड्नै सकेको छैन।
ल ल, त्यसो भए यहीँ बसिराख, म केही पाउँछ होला लिएर आउँछु है त।
हस् दाइ।
हिँड तँलाई लिन आएको म।
तँसँग म किन जानु?
ओ ट्याउरी, तँलाई यसले माया गर्छ भन्ने कुरो तँलाई थाहा छैन र?
तर म यसलाई माया गर्दिनँ।
के भनिस् रे? ओइ घुर्क बाइकमा गएर चढ।
बस्दिनँ, के आर्छस्?
घर बस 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 बस।
छोड्दे।
आउन नि यहाँ बस एकछिन।
हस् दाइ।
आउन बस।
थकाइ लाग्यो।
ल चाउ चाउ।
लिनु हजुरले नि खानु।
एउटा पुग्छ होला यसलाई, एउटा छोरा।
किशोर, खालि एकोहोरो मात्रै लाग्नु भएको छ, मसँग खुसी हुनुहुन्न कि के हो?
त्यसो होइन लक्ष्मी, खुसी छु। के गर्नु, घरमा बा एक्लै हुनुहुन्छ।
खालि बा बा मात्रै भन्नुहुन्छ, जानु हजुरकै बा भएको ठाउँमा।
लक्ष्मी, लक्ष्मी, त्यसो होइन कि, मेरो कुरा बुझ्ने कोसिस गर न।
अनि कसो हो नि त?
हेत्तेरिका, त्यसो नभन न। यति राम्री मायालाई म रिसाउने बाटो गर्छु त? त्यसो होइन नि, मेरो पनि आफ्नै बाध्यता छ, आफ्नै कुराहरू छन्। सानो कुरामा किन रिसाएकी, नरिसाउ न।
नरिसाएर के गरौँ, पूजा गरौँ हजुरलाई?
त्यसो त तिमीले मेरो पूजा गर भने हो त, फेरि कुरै बुझ्दिनन्।
बुझ्ने मान्छे अरू नै पाउनु भएको होला नि।
ल, यो संसारमा तिमीलाई जति माया म कसैले गरौँला? हेर त, एकपल्ट हाँस त।
खुब खुब गर्नुहुन्छ नि।
भने होला, त्यसो होइन कि, नरिसाउ न। ल खै यहाँ हेर्न लजाकी जाउँ, किन हेर्नु जाउँ, नरिसाउ ल।
जाऊँ दाइ अब।
जाने जाउँ न जाउँ।
ए भनेपछि तिमी फेरि काम गर्न आयो?
हो साहुजी, साह्रै अप्ठ्यारो परेर तपाईँ कहाँ काम गर्न फेरि आएको।
अब तिम्रो उमेरले काम गर्ला जस्तो लाग्दैन मलाई।
त्यसो नभन्नु साहुजी, अझै पनि म काम गर्न सक्छु। हजुरले काम दिनु भएन भने मेरो त बिजोगै हुन्छ।
बिजोग भएर के गर्छौ? मैले आऊ भनेको थियो र? यो पालि तिमीलाई राख्न सक्दैन, जाऊ।
ल यहाँ मागेर नखानु, मेरो पसल अगाडि नबस्नु, अबदेखि नआउनु है।
बहिनी तँ यो बाटो जा, म यताबाट जान्छु है, अनि उता चोकमा भेटौँ है।
हस् दाइ। आन्टी लिनु पैसा।
नानी, तिमी त मलाई मेरै छोरी जस्तो लाग्यो। कहाँ जान आँटेकी तिमी?
बा खोज्न हिँडेको आन्टी, जान्छु ल, राम्रोसँग बस्नु।
राम्रोसँग जाऊ है।
हस्।
बहिनी एकछिन तिमी यहाँ बस है, म अहिले छिट्टै आउँछु है। बसिराख ल, म छिट्टै आउँछु, बसिराख ल।
हो र,
खानु।
मलाई माफ गर बहिनी, तिम्रो भोक मेटाउनको लागि
मैले आज बाटोमा फालेको पौडी ल्याएर तिमीलाई खुवाउँदैछु।
बहिनी तिमी बसिरहेको छौ? ल यो परोटी खाऊ।
दाइ, हजुरसँग त पैसा थिएन, पस हराएको, कहाँबाट ल्याउनु भयो?
ए त्यहाँ पर मेरो एकजना साथी भेट्यो, मैले चिनेको साथी, त्यही साथीले दियो नि लिएर आयो।
के उता फर्किरहेको? मेरो कुरा सुन ध्यान दिएर। तिमी जेठीसँग बस, म आफ्नो छोरी लिएर जान्छु।
परे छैन। मैले तिमीलाई कतिचोटि भनिसकेँ बुढी, मिलेर बस, दुईजना मिलेर बसे काम गरेर राम्रो भइहाल्छ।
अब मिल्न सके पो मिल्ने भने, मिल्नै सकिन त कसरी मिल्ने?
मिलाउनु पर्यो नि आफूले।
मैले मिलाउने हो, तिमीले ल्याएपछि त तिमीले मिलाउने हो।
तिम्रो पनि छोराछोरी छ, उतापट्टि पनि छोराछोरी छ, मैले कतापट्टि चाहिँ हेर्नु? तिमी आफै बुझ न।
मैले बुझ्नसम्म बुझिसकेँ, अब म बुझ्न सुन्न के पनि सक्दिनँ।
के तिमी मसँग नबस्ने त मिलेर नबस्ने
बस्न मन भएर के गर्नु? अब तिम्रो तन मन धनै उतातिर छ।
होइन? तिमीलाई नि माया गरिरहेको छु त, तिमीलाई माया गरेको छैन मैले,
देखावटी त माया गर्नु परिहाल्यो नि।
देखावटी होइन, साँच्चीकै माया गरेको छु कि। उतापट्टि माया गर्नु परिहाल्यो, बालबच्चा उता नि छन्,
तिमीलाई गफ गर्नु त कति आउँछ है,
गफ गरे होइन कि। यसो गरौँ न त, म छोरी लिएर जान्छु, तिमी छोरो राख।
कति सजिलै है। म छोरी लिएर जान्छु, तिमी छोरा राख। मलाई छोरा छोरी दुवै चाहिन्छ।
हेर, मेरो उतापट्टिबाट छोरी छैन, म छोरी लिएर जान्छु, तिमी मसँग मिलेर बस्नु सक्दिनौ भने तिमी छोरो राख, म छोरी लिएर जान्छु।
ल भो, तिम्रो छोरी तिमी नै राख, म गएँ। कति
कति सम्झाउनु, जति सम्झाए नि बुझ्दैन, मैले के गरौँ?
जिन्दगी आफैलाई।